काम गऱ्यो भने त तिहारमा तपाईँलाई टिका लाएर पैसा दिनु त म आफै कमाउँछु भन्यो क्या। अब आफ्नै छेउमा राखेर उसलाई मिहिनेत गर्नु सिकाउँदै गर्नु पऱ्यो भन्ने पनि लाग्यो। त्यही भएर मेरो भाइ काम गर्न थालेको छ। काम गर्ने हिजो मेरो भाइको बर्थडे थियो, अनि हिजोदेखि नै भाइ काम पनि गर्न थालेको छ। अनि आजदेखि चाहिँ ऊ आफ्नो काममा गइसकेको छ। अनि उसँग फोन पनि छैन है, फोन गरेर के काम हुँदैछ, कस्तो काम हुँदैछ भनेर सोध्नलाई पनि के। अनि कस्तो टेन्सन लागिरहेछ। अहिले यहाँ भाइ भएको भाइसँग बोलिरहेको हुन्थ्यो, के के भाइ पनि गफ गरिरहेको हुन्थ्यो, म पनि त्यसलाई केही यो गर त्यो गर भनेर भनिरहेको हुन्थेँ नि त। भाइले के काम गर्दैछ, के गर्दैछ भनेर चाहिँ म तपाईँहरूलाई बिस्तारै त्यो भिडियोमा भन्ने छु। आज उसको फर्स्ट डे हो कामको, कसरी गर्दै होला। आजसम्म त्यसले केही एउटा काम केही गरेको छैन, होइन। अनि के त्यसले मलाई हिजो आएर सुनाएको थियो नि त। अनि काम गर्ने ठाउँमा त्यहाँको मान्छेले योभन्दा अगाडि काम गरेको छ कि छैन भनेर सोध्यो अरे, छैन भन्यो अरे, होइन। अनि त्यस पछाडि अनि कोसँग बस्छौ भन्यो अरे, नानासँग भन्यो अरे। अनि त्यस पछाडि त्यहाँको मान्छेले चाहिँ ए नानाले नै खुवाइरहेको रहेछ त, किन काम गर्नु भनेर भन्यो अरे। अनि उसले चाहिँ होइन गर्ने भन्दै हाँस्दै हाँस्दै भन्यो अरे। अनि के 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 मलाई आएर सुनाएको थियो कि। मलाई चाहिँ मेरो भाइलाई मेरो आँखा अगाडि नै राख्नु मन लाग्छ कि, उसले केही नगरोस् भन्ने लाग्थ्यो कि मलाई पहिलादेखिकै। अनि त्यही भएर पनि जबसम्म उसले चाहँदैन तबसम्म म उसलाई केही त्यो करका फोर्स लाउँदिनँ भनेर नि मैले उसलाई कहिले पनि फोर्स गरिनँ। अहिले चाहिँ उसले आफैले नै होइन म अब काम गर्ने भन्यो। अनि अब दसैँ तिहार आउनु लाग्यो नि त। अनि के भन्छ हिजो, अनि यति टाइममा काम गऱ्यो भने त तिहारमा तपाईँलाई टिका लाएर पैसा दिनु त म आफै कमाउँछु भन्यो क्या। अब के अरे उसले चाहिँ अब तिहार आउनु अगाडिसम्म मात्रै गर्ने अरे, अनि फेरि नगर्ने अरे। उसलाई चाहिँ तिहारमा हामीले टिका लाएर चाहिँ उसले आफ्नै आफैले कमाएको पैसा हामीलाई दक्षिणा दिन मन छ अरे के। अनि सधैँ अब यत्रो वर्ष सधैँ उसलाई कि त घरबाट आप्पाले कि त घरमा ठुलो दादाले पैसा दिनुहुन्थ्यो। अनि हामीलाई टिका लगाएपछि त उसले दक्षिणा दिने हो नि त। अनि उसलाई चाहिँ योपालि चाहिँ म आफै कमाएर तपाईँहरूलाई तिहारमा दक्षिणा दिने हो भन्यो क्या। अनि कस्तो लाग्यो मलाई। अनि बाहिरको पनि प्रोसेस गरिरहेको छ, बाहिरको नमिलिन्जेलसम्म चाहिँ उसले नेपालमै म के काम गर्ने, तिहारसम्म चाहिँ फेरि नगर्ने अनि बाहिर जाने भन्दैछ। अनि मैले पनि अहिले चाहिँ उसले आफैले अब ठुलो पनि भइसक्यो, बुझ्ने पनि भयो नि त। अनि उसले आफैले नै अब त म गर्ने काम भनेर आफै इन्ट्रेस्ट देखायो कि। अनि देखाएपछि ल गर्न त भनेर मैले पनि दिएँ, नत्र भने मैले उसलाई कहिले पनि फोर्स गरेको छुइनँ। किन भन्दाखेरि त्यो जबरजस्ती गरेको, फोर्सफुली गरेको कुराहरूमा कहिले पनि खुसी मिल्दैन क्या, पैसा मिले पनि खुसी मिल्दैन नि त। अनि उसले चाहिँ अब चाहिँ आफैले म काम गर्ने के काम गर्ने भनेर भनेको भनेको गरेपछि ल ल गर्न त भने। तर कस्तो टेन्सन लागिरहेछ, उसँग फोन छैन। अब म केही दिनमा उसलाई फोन किनेर दिन्छु। अनि उसलाई अब फोन भयो, फोन त चाहिन्छ नि त अहिलेको जमानामा, होइन। अब इन्ड्राइभ हिँड्नु पनि फोन चाहियो, अब कहाँ पुगिस् के गर्दैछ भनेर बुझ्न पनि फोनै चाहियो। उसको फोन चाहिँ छैन क्या अहिले, पहिलाको फोन उसको फुट्यो बिग्रियो, अनि उसँग फोन छैन। अनि के गर्दै होला भनेर म जिमबाट आएँ, भ्लगहरू एडिट गरेँ, खानासाना खाएँ। मलाई त्यसको याद आइरहेको थियो कि, किन भन्दाखेरि जिमबाट आउनु बित्तिकै चाहिँ मेरो प्रोटिन सेकहरू उसले नै बनाइदिन्थ्यो कि मलाई, यसरी बना भनेर सिकाएको थियो। अनि आउनु बित्तिकै उसलाई बनाउनु लाउँथ्यो, उसले बनाउँथ्यो अनि मलाई दिन्थ्यो, म खान्थेँ। अनि आज त जिमबाट घरमा आएको त छैन भाइ, केही छैन, गर्नुपर्छ, दुःख नगरी हुँदैन। अनि तर कहिले पनि उसलाई मैले त्यो काम नलगाएकोले उसले बाहिर गएर त केही जिन्दगीमा केही काम गरेको छैन क्या त्यसले। उसको फर्स्ट एक्सपिरियन्स। अनि अब बाहिर जाँदैछ, अनि बाहिर जाने प्रोसेसमा छ नि त। अनि त्यो भएपछि त अब अहिले नै नेपाल नै बसेर अलिअलि काम सिक्दै गऱ्यो भने त उसले दुःख गर्नु जान्दछ नि त। एक्कासी बाहिर पठाएर भरे बाहिर गएर काम गर्नु सकेन, बिरामी भयो, केही भयो भने कति टेन्सन हुन्छ त, होइन। त्योभन्दा बरु नेपालमै आफ्नै घर आफ्नै छेउमा राखेर उसलाई मिहिनेत गर्नु सिकाउँदै गर्नु पऱ्यो भन्ने पनि लाग्यो। त्यही भएर मेरो भाइ काम गर्नु थालेको छ, काम गर्नु गयो। अब म केही दिनमा उसको काम गर्ने ठाउँ हेर्न जान्छु, उसलाई सरप्राइज दिन्छु। अनि आज मेरो मन कस्तो निराश छु म, तर मेरो भाइको राम्रो होस्, त्यही हो।